राखोस्। नोट चल्ने तर भोट नचल्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेर हामीमध्ये धेरैले पटक पटक भन्दै आएका छौँ। अब यो नारालाई व्यवहारमा रूपान्तरण गर्ने बेला आएको छ। स्थानीय निर्वाचन ऐन अनुसार अब स्थानीय निर्वाचन हुन लगभग 300 दिन मात्र बाँकी छ। आगामी निर्वाचनमा संसारभर छरिएर रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने मतदान पद्धतिको विकासलाई यो वर्षको वार्षिक नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवको योजनाकै रूपमा अगाडि बढाउने प्रतिबद्धता गरौँ। जसको पसिनाले यो देशको अर्थतन्त्र धानेको छ, उनीहरूलाई देशको नेतृत्व छान्ने अधिकारबाट वञ्चित गर्ने छुट अब हामीलाई छैन। राजनीतिक पहुँच र तजबिजी अधिकारको अन्त्य गर्दै पूर्वाधार आवश्यकता सूचाङ्कको गणितीय अङ्कभारका आधारमा मात्र पुँजीगत बजेट विनियोजन गर्ने नीति यो पटक सरकारले अवलम्बन गरोस्। हरेक योजनाको छनौट र खर्च प्रणालीलाई सार्वजनिक डिजिटल ड्यासबोर्डमा आबद्ध गरी पूर्ण पारदर्शी बनाइयोस्। दाङका हरेक सांसद र दाङका अरू छिमेकी जिल्लाहरूले पनि टरीगाउँ एयरपोर्ट र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान माग गर्दै गर्दा त्यो पाइएन भने किन पाइएन भन्ने कुराको वैज्ञानिकता देखाउने मेकानिजम सरकारले बनाओस्। नागरिकहरूले प्राप्त गर्ने सबै प्रकारका सरकारी सेवाहरू तोकिएको समयभित्रै उपलब्ध गराउन टाइम कार्ड प्रणाली लागू गरिने नीतिगत व्यवस्था नै गरियोस्। साथै सेवा प्रवाहमा ढिलासुस्ती गर्ने र जिम्मेवारी पन्छाउने कर्मचारीमाथि कडा निगरानी राखी कार्य सम्पादनमा आधारित जवाबदेहिता संयन्त्र विकास नीति तथा कार्यक्रममा समेटियोस्। राज्य संयन्त्रबाट हुने अनुसन्धानलाई थप जिम्मेवार बनाउन बदनियतपूर्ण वा गलत अभियोजनका कारण निर्दोष व्यक्ति थुनामा परेको प्रमाणित भएमा राज्यले अनिवार्य रूपमा क्षतिपूर्ति दिने र त्यस्तो गलत अभियोजन गर्ने अधिकारीलाई कानुनी रूपमा जवाबदेही बनाउने विषय पनि नीति तथा कार्यक्रमले समेटोस्। डिजिटल अर्थतन्त्रतर्फ उन्मुख नेपालले अब परम्परागत रु वा एनपिआरबाट माथि उठ्नै पर्छ। डलर, युरो, भारतीय जस्तै विश्व मानचित्रमा नेपालको मौलिकता र आधुनिकता झल्काउने मुद्रा युनिकोड प्रतीक निर्माण गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। मेन्टल वेलबिङ र ह्याप्पिनेस इन्डेक्सलाई राज्यले नबिर्सियोस् भन्दै अन्त्यमा हामी कतै माननीय र सम्माननीय शब्दको तुवालो भित्रै त छोपिँदै गएका छैनौँ। माननीयले आफू नागरिकको सेवक र सम्माननीयले महासेवक हो भन्ने कुरा बुझे मात्र पनि हामीमा विनम्रता र मर्यादा जोगिन्थ्यो कि। धन्यवाद।